दर्शकवृन्द नमस्ते। कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म निमा काफले। 1.5 महिना अघि सरकारसँग भएको सहमति कार्यान्वयनमा ठोस पहल नभएको भन्दै सरकारी चिकित्सकहरू यति बेला फेरि आन्दोलनमा उत्रिएका छन्। सरकारी अस्पतालहरू, स्वास्थ्य संस्थामा बसेर सेवा गरिरहेका चिकित्सकहरू यति बेला सरकार विरुद्धै आन्दोलनमा उत्रिएका छन् भन्दा पनि अतिशयोक्ति नहोला। सरकारले भर्खरै मात्रै संसदबाट पास गराएको समायोजन ऐनमा भएका व्यवस्थाहरू आफू अनुकूल नभएको भन्दै उनीहरू यति बेला आन्दोलनमा उत्रिएका हुन् र विशेष गरी आकस्मिक बाहेकका सबै सेवा आजदेखि ठप्प गर्ने भनेर चिकित्सकहरूले बताएका छन्। किन समायोजन भित्रको समस्या के रहेको छ, किन आकस्मिक बाहेकका सबै सेवा ठप्प पार्नुपर्ने अवस्था सिर्जित भएको हो, यी लगायतका विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सरकारी चिकित्सक संघका उपाध्यक्ष डाक्टर सुनील पौडेल। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
आजदेखि आकस्मिक बाहेकका सबै सेवा ठप्प पार्दै हुनुहुन्छ, दुःख भएन र बिरामीलाई?
हजुर, दुःख भयो, दुःख भन्दा पनि हामी चाहिँ बिरामीप्रति यो दुःख भएकोमा क्षमा प्रार्थी छौँ र यो मैले अगाडि पनि भनिसक्नुभयो, डेढ महिना, करिब डेढ महिना अगाडि नै हामी सरकारसँग एउटा सम्झौता गरेका थियौँ र हाम्रा मागहरू सम्बोधन हुन्छ भनेर त्यस बेला हामीलाई प्रतिबद्धता प्राप्त भएको थियो र ती मागहरू सम्बोधन नभएको कारणले हामी विवश भएर यो आन्दोलनमा आफ्नो आवाजहरू सुनाउनको लागि आन्दोलनमा जान विवश भएका हौँ।
सिद्धान्त तह कतिको मेल छ सरकारी सेवामा काम गर्दै गर्दाखेरि फेरि बन्द अवज्ञा जस्ता कुराहरूलाई निरन्तरता दिनका लागि?
होइन, मैले यो भने नि व्यवस्था हो यो। हामीलाई चाहिँ यसरी कम्पल्सन गरिँदैछ कि तपाईँहरूको हाम्रो माग सुनिदिएको भए त हामी यो होइन सरकारी नै हामी चिकित्सक हौँ, सरकारी सेवाकै कर्मचारीहरू हौँ, हामीले सरकारले गराएको काम लगाएको काम गर्दै आइरहेका छौँ भनिसकेपछि हामी सरकार विरुद्ध होइनौँ नि, हामी त सरकारका सहयोगी हो नि। अनि यो कुरा सरकारले बुझेर यसमा चाहिँ पहल गरिदिनु पर्यो कि हामी साँच्चीकै मर्कामा छौँ, हामीलाई मर्का परेको छ। यो मर्काको यो आवाज विहीनहरूको आवाजको लागि चाहिँ हाम्रो मागहरूप्रति सरकार प्रतिबद्ध भइदिनु पर्यो होइन। त्यति भएमा हामी जुनसुकै बेला पनि सेवामा फर्किन तयार नै छौँ।
समायोजन ऐनको व्यवस्थाहरूमा असन्तुष्टिका कुराहरू आइरहेको छ, त्यसमा पनि आफू अनुकूल नभएको कुरा के छ? त्यो समायोजन ऐनमा के हो असन्तुष्टि?
यो हामीले आफू अनुकूल भनेर हामीलाई नै चाहिन्छ, सबै कुरा हामी नै हौँ, सर्वे सर्वा हामी नै हौँ भन्न खोजेको होइन। यो विभेदकारी भयो, सबैलाई गरिएको छ नि। हामी चिकित्सक मात्र किन भनेर हामी आन्दोलनमा भएका होइनौँ, गएका होइनौँ। कस्तो भन्दाखेरि यहाँ त सबै कर्मचारीहरू समाज राष्ट्रले चाहिँ अब यो ट्रान्जिसनको फेज हो, राष्ट्र चाहिँ सङ्घीयतामा गइसकेको छ। यसमा चाहिँ तीन प्रकारका सरकारहरू छन्, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ। हामीले भन्न खोजेको के हो त भन्दाखेरि हामी त पहिल्यैदेखि नै दूरदराजमा गएर काम गरिरहेका छौँ नि। हाम्रा सम्पूर्ण चिकित्सक साथीहरू अहिले त यस्तोसम्म छ कि होइन मलाई चाहिँ दुर्गम मिलाइदिनुहोस् न भनेर मन्त्रालयमा हानथाप गर्दै जानुहुन्छ होइन।
अङ्क बाँड्ने कुरा, अनुदान, छात्रवृत्तिका कुराहरू पनि त प्लस पोइन्ट हो नि त त्यो, होइन?
हो नि,
त्यो कारणले दुर्गममा जाने हो नि त, सरकारले त गरेकै छ नि त।
दुर्गममा जानको लागि चिकित्सकहरू यति होडबाजी गर्नुहुन्छ भने यो के भयो त भन्दाखेरि अब हामी आन्दोलन किन गर्नु पर्यो? हाम्रो त्यहाँ गइसकेपछि यो सुनिश्चित हुनु पर्यो, हामी पढ्न पाउँछौँ होइन, हामीले सेवामा प्रवेश गर्दाखेरि आफ्नो ज्ञान, सिप र क्षमतालाई प्रयोग गरेर स्वास्थ्य सेवा प्रवाह गर्न पाउँछौँ र हाम्रो वृद्धि विकासको अवसर चाहिँ यो उसले संविधानले चाहिँ जुन पहिला हामीले खाइपाइआएको होइन दिइआएको स्वास्थ्य सेवा ऐन 2053 ले दिएको जुन हामीलाई सुविधाहरू छन् ती चाहिँ कटौती नहोस् भन्ने हाम्रो माग हो।
समस्या कटौती गरेको भन्ने मात्रै माग हो, त्यहाँ अरू सेवा सुविधाका कुराहरू पनि त छन् नि, होइन र? तपाईँहरूलाई दिएको समायोजनकै कुरा गर्दाखेरि
अब समायोजनमा यो देखिएन कि सबै कुराहरू जुन छन् नि, जस्तै म इक्जाम्पल दिन चाहन्छु तपाईँलाई, जस्तै म चाहिँ कुनै एमबिबिएस गरिसकेपछि म चाहिँ कुनै गाउँपालिकामा गएँ। गाउँपालिकामा के भयो भन्दाखेरि म त एमबिबिएस मात्र गरिरहेको छु, मैले त एमडी पढ्ने अवसर खोजिरहेको छु नि त, म सरकारी सेवामा किन छिर्छु त? मलाई यी कुराहरू सेक्योर छन् है, भोलि बिहान मेरो भविष्य यी कुराहरूले गर्दाखेरि मेरो भविष्य उज्जवल छ वा म सेवा गर्न चाहन्छु भनेर त्यो मान्छे छिर्छ नि त। छिर्दाखेरि के भयो त भन्दाखेरि उसको एमबिबिएस गरिसकेपछि अब एमडी गर्ने अवस्था कसरी सिर्जना भयो त होइन? अवस्था के हो त भन्दाखेरि पहिला चाहिँ सरस्वती एमडी गर्नु पाइन्थ्यो, अब यहाँ ब्लक भयो भन्नाले यो ऐनले चाहिँ तपाईँहरूलाई यो कुराको सेक्युरिटी गरेको छ भन्न सकेन। हामीले खोजेको यही हो, जस्तै स्थानीयमा पोस्टिङ भइसकेपछि स्थानीय भनेको त कस्तो हुन्छ, प्राथमिक स्वास्थ्य केन्द्र वा अस्पताल। त्यहाँ कस्तो जान्छ भन्दाखेरि पढ्ने मान्छे गयो, त्यो पढ्दाखेरि त एमबिबिएस पढिसकेपछि एमडी गर्नको लागि सरकारले तपाईँलाई कहिले पठाउने भन्ने निश्चितै भएन। अहिले त के थियो त भने 2 वर्ष सेवा गरिसकेपछि पठाउन पाइन्थ्यो, पढ्न पाउँछु भन्ने ऊ सेक्योर हुन्थ्यो। अब ल इनकेस मानिलिउँ कि उसले पढ्न पायो अरे होइन, त्यो विधा स्वीकृत कसले गर्ने होइन, उसलाई चाहिँ अध्ययन विधा दिनुपर्ने हुन्छ। अध्ययन विधा कसले दिने, स्थानीय सरकारले दिने हो कि केन्द्रीय सरकारले दिने हो कि प्रदेश सरकारले दिने हो कि, त्यो स्पष्ट हुनु पर्यो। र एउटा कुरा के हो भन्दाखेरि स्थानीय सरकारले दिएको खण्डमा पनि तपाईँलाई त मैले पढाएँ, उसले हाम्रो मोटामोटी बुझाइ के हो त भन्दाखेरि तपाईँलाई त मैले पढाएँ नि त, तपाईँ फेरि आएर यहाँ सेवा गर्नुपर्छ भन्छ। तर त्यो अस्पताल के हुन्छ त भन्दाखेरि उसको ज्ञान, सिप र क्षमताको प्रयोग गर्न होइन इक्विपमेन्टहरू त्यत्तिकै चाहियो, मेन पावर त्यत्तिकै चाहियो, इन्फ्रास्ट्रक्चर त्यत्तिकै चाहियो, त्यो लेभलको अस्पताल हुनु पर्यो। भनेको विशेषज्ञता हासिल गरिसकेपछि उसलाई त्यो आफ्नो क्षमता प्रदर्शन गर्ने ठाउँ चाहियो, त्यो त्यहाँ सम्भव नहुन सक्छ। र यसको लागि के हो त भन्दाखेरि स्थानीय सरकारले त के गर्छ, त्यहाँ उसलाई त छोड्ने कुरै छैन, किनकि उसले तपाईँलाई त मैले पढाएको हुँ, अध्ययन विधा दिएको हुँ भन्ने कुरा आउन सक्छ नि त। भोलि बिहान यो विवाद नहोस्, यसमा ऐनमा स्पष्ट होस्, हामी गइसकेपछि यो हामी चाहिँ यसको सेक्युरिटी छ है भन्न हामीलाई चाहिँ विश्वस्त पार्न सक्नु पर्यो एउटा कुरा। र यही विशेषज्ञ सेवा त्यहाँ प्रदान गर्न नसकेको खण्डमा चाहिँ हामीले अरू कुनै जहाँ विशेषज्ञ सेवा प्राप्त होइन आफ्नो सिपको क्षमता प्रदर्शन गर्न पाइन्छ त्यो ठाउँमा ल्याएर चाहिँ सरुवा हुने पद्धति मिलाइदिनु पर्यो भन्ने हाम्रो आग्रह हो।
त्यसो त आरोप लाग्ने गरेको छ तपाईँहरूलाई स्थानीय तहमा या प्रादेशिक रूपमा जाने मन छैन, सङ्घमा रहेर काम गर्ने जुन एउटा बानी लागेको छ भन्ने खालको आरोपहरू पनि लागिरहेको छ नि।
त्यो एकदम नितान्त गलत आरोप हो। किन भन्दाखेरि अहिले चाहिँ हामी हेर्नुहोस्, हामी चिकित्सकहरू सबै बाहिर छौँ। किन यो अफवाह फैलिएको छ कि चिकित्सकहरू सेन्टर मात्र केन्द्रित हुन चाहन्छन्, होइन नि। हामीसँग जम्मा कति चिकित्सक हुनुहुन्छ र बाहिर मोटामोटी चाहिँ 24,000 चिकित्सकहरू नेपाल मेडिकल काउन्सिलमा दर्ता भइसक्नु भएको छ। जम्मा हामीसँग चाहिँ 1400 जना चिकित्सक हुनुहुन्छ।
1400।
त्यसमा पनि यो मेडिकल अधिकृत लेभलको चिकित्सकहरू धेरै हुनुहुन्छ। विशेषज्ञता हामीसँग एकदमै कम छ। एउटा कुरा म दर्शाउन चाहन्छु कि सङ्घीयता लाग्यो होइन, सबै ठाउँमा परिवर्तन भयो, तर चिकित्सकको क्षेत्र चाहिँ परिवर्तन भएको छैन भन्नेको मतलब के हो त भन्दाखेरि जनताको पहिलाको 1 करोड 50 लाखको जनसङ्ख्यालाई हेरेर जुन दरबन्दीहरू सृजित गरिएका थिए, अहिले 20औं वर्ष भइसक्यो, त्यो दरबन्दी किन बढ्न सकेको छैन त? ल्याउनु पर्यो नि त, जनशक्ति थप्नु पर्यो होइन। यो थोरै जनसङ्ख्यामा धेरै चलाउन खोज्दाखेरि
यसमा त आन्दोलन गर्नु भएको छैन है तपाईँहरूले, चिकित्सक थप्नु पर्यो भन्ने कुरामा।
भनेका छौँ, बेला मौकामा भनेका छौँ। अहिले पनि हाम्रो विरोध चाहिँ के छ भन्दाखेरि सङ्गठन संरचना जुन बनाइयो एक पक्षीय रूपमा बनाइएको छ। हामीले आग्रह गर्दा गर्दै पनि होइन, दुईजना बसेर कोठामा बसेर संरचना बनाएर त हुँदैन नि। यत्रा मान्छेहरू छन्, यत्रा समूह छन्, यत्रा उपसमूहहरू छन् होइन। चिकित्सक भनेको कस्तो रहेछ भन्दाखेरि हामीले भन्दा पनि उहाँहरूले सोचेर बनाइदिनु हुन्छ भनेर हामी त्यसमा चाहिँ अहिलेसम्म चुप लागेका थियौँ। अब कसैले हामी माथि नै प्रहार गर्न आउँछ होइन, हामी जोगिने ठाउँ नै छैन भने हाम्रै टाउकोमा हान्न आउँछ भने त अनि हामी त्यसमा बाध्य भएर विवश भएर चाहिँ हामी आउनु परेको, बाहिर आउनु निस्किन परेको हो।
चिकित्सक भनेको कति संवेदनशील, चिकित्सा क्षेत्र कति संवेदनशील क्षेत्र हो भन्ने कुरा यहाँ बताइराख्नु पर्दैन, अवगत नै छ। र सिधै प्रत्यक्ष रूपमा जनजीवन जनमानसमा प्रत्यक्ष असर पार्ने यस क्षेत्रमा यति बेला आएर बन्द, हडताल यी यस्ता समस्याले त के सकारात्मक बाटो निस्केला?
निस्किँदैन, किनकि हामी बन्द हडतालको पक्षमा छँदै छैनौँ। त्यही भएर नै हामी के हो त भन्दाखेरि महिनौँ दिनदेखि हामी लगातार कहिले धरना गर्छौँ, त्यो पनि बिरामीलाई मार नपर्ने गरी, किनकि जति बिरामीको मर्म मैले बुझ्न सक्छु त्यति अर्कोले नबुझ्न सक्छ होइन। हामी नितान्त त्यसमा छैनौँ, बन्द हडताल गर्न हुँदैन होइन। हामी चाहिँ किनकि हामी सरकारी नै हो, सरकारी नै काम गरिरहेछौँ, संस्थामा काम गरिरहेछौँ, सरकार विरुद्ध आन्दोलन त गर्नु हुन्न नि त होइन। यो हाम्रो उसले पनि दिँदैन। यो भन्नाले यो हामी जुन सेवामा लागेका छौँ होइन, इथिक्सले, मेडिकल इथिक्सले पनि दिँदैन।
एथिक्सले।
त्यस कारणले पनि हामी त्यो नितान्त त्यो गलत हो, हामी यसमा छौँ भने, तर हामीलाई बाध्य पारिएको हो। कस्तो कि म इक्जाम्पल दिन्छु तपाईँलाई यहाँ कोठाभित्र थुनियो, तपाईँलाई आगो लगाइयो होइन, त्यो मान्छेले के गर्छ, झ्याल सिसा ढोकाहरू फोरेर भए पनि बाहिर निक्लिने कोसिस गर्छ नि, हो त्यस्तै हो होइन। डोकोमा बिरालोलाई थुनेर त हुँदैन नि, उसले त चिताउन खोज्छ नि त, भएको अहिले त्यस्तै हो।
1.5 महिना अघि सरकारसँग सहमति कार्यान्वयन भएन भनेर अहिले जुन तपाईँहरूको गुनासो थियो नि, सहमतिको विषय के हो र कार्यान्वयनको पाटो के हो?
अब सहमतिको विषयमा त सहमति हामीले अब दिएका छौँ स्पष्ट, यो भयो भने चाहिँ हामीलाई अहिले हाम्रो धेरै ठुलो जटिल माग छ जस्तो पनि लाग्दैन मलाई, किनकि अब धेरै
आठवटा बुँदामा सहमत भएको थियो होइन?
सहमति त भयो, सहमति भए तापनि हाम्रो प्रमुख मुद्दा भनेको अहिलेको समायोजनीय मुद्दा हो होइन। साङ्गठनिक संरचनामा पनि धेरै विभेदपूर्ण छ होइन, त्यो पछिको पाटो होला, आउला, त्यसमा पनि हामीहरू कुरा राखौँला होइन। यो अब अहिलेको चाहिँ तत्कालको स्थिति भनेको हामीलाई अवसरको सिर्जना गरिदिनु पर्यो, वृद्धि विकास रोकिनु भएन, सरुवाको प्रत्याभूति गरिदिनु पर्यो। हामी गएका छौँ, जहाँ पनि गएका छौँ, हामी दार्चुला पनि पुगेका छौँ, कर्णाली भेगमा पनि पुगेका छौँ होइन। अहिलेसम्म मलाई लाग्छ सबैभन्दा उपल्लो स्तरको सरकारी कर्मचारी पुगेको गाउँसम्म भनेको डाक्टरै हो। त्यसैले हामी गएका जाँदैनौँ होइन, जाँदै जाँदैनौँ, सेवै दिँदैनौँ त भनेकै छैनौँ नि, गएकै छौँ नि त। सबैजना गएर त स्वास्थ्यले यति धेरै उपलब्धि गर्न सकेको छ त यो क्षेत्रमा, अन्तर्राष्ट्रिय पुरस्कारसम्म थापेको छ। यो के को कारणले गर्दाखेरि त भन्दा हाम्रै कारणले गर्दाखेरि हो नि त। कामै नगरेको भए त यो उपलब्धि स्वास्थ्यमा कसरी आउँथ्यो र? यो कुरालाई मनन गरिदिनु पर्यो।
विशेष गरी बुदागत रूपमा अहिले तपाईँहरूको माग चाहिँ के हो?
हाम्रो माग चाहिँ हामीलाई कस्तो भन्दाखेरि माग त धेरै थियो। अहिले समायोजनको प्रक्रियामा चाहिँ अब सम्पूर्ण चिकित्सक भनेको एउटा विशेष प्रकारको सेवा हो अनि यो विशेष प्रकारको सेवाकै रूपमा सरकारले लिनुपर्छ र यो सेवालाई चाहिँ सङ्घ अन्तर्गत राखेर होइन सङ्घीय सरकारले चाहिँ जहाँसुकै प्रदेशमा पनि सञ्चालन गर्न सक्छ, हामीलाई स्थानीयमा पनि खटाउन सक्छ। अहिले चाहिँ हामीलाई पुल दरबन्दी केन्द्रमा सिर्जना गर्ने र यही पुल दरबन्दीबाट स्थानीय तहमा प्रदेश तहमा आवश्यक जनशक्तिहरू खटाइदिने र अहिले जति पनि पहिलाका यो सङ्घीय निजामती सेवा ऐन आउनुभन्दा अगाडिका कर्मचारीहरू छन्, पहिला हामी स्वास्थ्य सेवा ऐनमा रहेर टेकेर आएका कर्मचारीहरूलाई होइन, पहिलाका कर्मचारीहरूलाई केन्द्र अन्तर्गत वा सङ्घ अन्तर्गत राखेर स्थानीय र केन्द्र सरकार अन्तर्गत परिचालन गरिदिनुपर्छ। र अब चाहिँ सङ्घीय प्रादेशिक लोकसेवा आयोग आउँछ, त्यस स्थानीय आउला हो, त्यहाँबाट आउने मेन पावरलाई चाहिँ उहाँहरूले परिचालन गर्न सक्नुहुन्छ। यति थोरै जनसङ्ख्या छौँ हामी, जम्मा 1400 जना चिकित्सकहरू छौँ, अनि यति पनि व्यवस्थापन गर्न किन गाह्रो छ र? गाह्रो छँदै छैन नि। त्यही पनि विशेषज्ञ त एकदमै कम छन्।
संसदबाट समायोजन ऐन पास गरिसकेको अवस्था, तपाईहरूले सरकारसँग 1.5 महिना अगाडि एक किसिमको सहमति भएको अवस्था, यी कुराहरूलाई मध्यनजर गर्ने हो भने त जस्तो सरकारले तोकेको ठाउँमा, पठाएको ठाउँमा, जानुपर्छ भनेको ठाउँमा सरासर नमान्ने परिपाटी हो भनेर पनि भनिएको छ नि त यति बेला आएर।
यो होइन, त्यो सरासर झुटो। हामी गएकै छौँ, जान्छौँ नै, नजानी त भनेकै छैनौँ नि। अहिले गइराखेकै छौँ, म पनि स्थानीय बसेर काम गरिराखेकै छु होइन। अरू साथीहरू पनि मैले भने नि जुन दुर्गममा जानुहुन्छ, अहिले त दुर्गमको लागि त हानथापै छ नि त। यो किन सिर्जना भएको भन्दाखेरि
खै म यो कुरालाई म यसरी जोड्छु, जस्तो सरकारी चिकित्सकहरूकै कुरा गर्दाखेरि अब सचिव तहसम्म, नीति निर्माण तहसम्म पुगेको अवस्था छ हैन, र नीति निर्माण तहमा पुगेको अवस्थामा गर्दाखेरि सबैको जसले बनाउनु पर्ने हो त्यो भूमिका उनीहरूको पनि थियो।
हजुर हजुर
चिकित्सकसँगै कुरा गर्दाखेरि म उनीहरू एउटा सचिव स्तरसम्म पुगिसकेको अवस्था पनि छ हैन, उदाहरण पनि छ।
हजुर
अब ऐन पास भइसकेपछि अहिले विरोध चाहिँ किन? किनभने नीति निर्माण तहमा त स्वयं चिकित्सक सङ्घका व्यक्तिहरू त्यहाँ पुगेका छन् नि।
एकदम हजुरले एकदम सही कुरो उठाउनु भयो। हाम्रा चिकित्सक साथीहरू पनि हुनुहुन्छ जहाँ चाहिँ अब उहाँहरूले इन्ट्रेस्ट नदिएर पनि हुनसक्छ वा यसमा अरू पक्षको हाबी भएको पनि हुनसक्छ है। अहिले दरबन्दी सङ्गठन संरचनाको कुरा गर्नुहुन्छ भने स्वास्थ्य मन्त्रालयमा जम्मा चिकित्सक लेभलबाट त्यो पनि एडमिनिस्ट्रेटिभ पार्ट हेर्ने, हामी त क्लिनिसियन पऱ्यौँ अझ, भनेको बिरामी जाँच्ने चिकित्सक पऱ्यौँ। अरू चाहिँ प्रशासनिक चिकित्सकहरू जुन हुनुहुन्छ एकदमै थोरै सङ्ख्यामा, जम्मा 19 जनाको दरबन्दीमा 4 जना चिकित्सक राखेर कसरी चल्ने होला? यो त मैले भन्छु स्वास्थ्य मन्त्रालय भनेर चिकित्सकको मन्त्रालय होइन, यो अरूले नै काम गर्नुभएको छ यहाँ होइन। यो चाहिँ कस्तो भन्दाखेरि एउटा हामीले यो फेरि एक्सर्साइज नगरेको पनि होइन, स्वयं मै थिएँ, मैले नै यो चाहिँ यो सङ्गठन संरचना बनाएर होइन हामीलाई यस्तो प्रकारको सङ्गठन संरचना चाहिन्छ, यसरी अगाडि बढ्दा राम्रो हुन्छ भनेर हामीले बेला मौकामा सुझाव दिएका छौँ। हाम्रो प्रतिवेदन पनि हाम्रो सचिवज्यूलाई पनि दिएका छौँ, अनि त्यस बेला प्रमुख विशेषज्ञज्यू हुनुहुन्थ्यो त्यो उहाँलाई पनि दिएका छौँ। सम्पूर्ण जो जसले बनाउन कमिटीमा हुनुहुन्छ उहाँहरूलाई हाम्रो यस्तो छ है, यसरी बनाउँदाखेरि स्वास्थ्य क्षेत्र राम्रो हुन्छ, चिकित्सकलाई यो स्थान दिनुपर्छ भनेर पहिलेदेखि घचघचाइएको अवस्था हो। र दुईजनाले बसेर चाहिँ चारजनाले बसेर कोठामा भित्र बसेर चाहिँ बनाउनुहुन्छ अनि त्यही चाहिँ लिएर जानुहुन्छ, जसको पहुँचको कुरा भयो क्या। यहाँ त मैले यस्तो कुरा देखाउँ, अहिले यस्तो स्थिति देखिँदैछ तपाईँ 11औँ तह भएर प्रदेशमा जानुभयो भने सहसचिव स्तर भन्छ, 11औँ तह भएर जानुभयो भने उसलाई त्यहाँ बाटै ब्लक गरिरहेको छ, ऊ त सचिवसम्म आउन सक्ने बाटो त खोलिदिनु पऱ्यो नि त, होइन र? कुनै पनि मान्छेले त्यो क्षेत्रमा प्रवेश गर्दाखेरि उसले के चाहन्छ भन्दाखेरि म माथिल्लो स्तरसम्म पुग्न सक्छु, मलाई यहाँ चाहिँ सेक्युर छ, मैले त्यो ऐनको बारेमा केलाएर हेर्छु नि त पहिला, म यो सेवामा जाने कि नजाने, मलाई फिट छ कि छैन भनेर होइन। पहिला त थियो नि त, सुरक्षित थियो नि त। यिनै कुराहरू सुरक्षित हुन् भन्न खोजिएको मात्र हो हामीले, अरू हाम्रो विरोध केही पनि।
भनेपछि कुनै फर्दर प्लानिङ या फ्युचर प्लानिङ नगरिकन हचुवाका भरमा ल्याइएको ऐन हो भन्दा हुन्छ,
एकदम हचुवाको भरमा, यो हचुवाकै भरमा आएको हो। अहिले जसरी हुने, मैले त प्राविधिक समायोजन भन्छु यसलाई,
जब कि प्राविधिक व्यक्तिहरू बसेर, विज्ञ टोलीहरू बसेर ल्याइएको भनेर भनिएको छ।
एकदम छलफल ल्याउनु पर्थ्यो नि त, खोइ हामीलाई थाहा नै छैन।
मलाई भन्नुहुन्छ भने यो चिकित्सकहरूलाई त यो बारेमा कसरी आयो के गर्यो भन्ने कुरै थाहा छैन। ल्याउनु पर्थ्यो नि त, उहाँहरूलाई छलफलमा राख्नु पर्थ्यो नि त होइन। बेला मौकामा छलफलमा राख्छौँ भन्ने सहमति पनि भयो होइन। त्यो बेलामा चाहिँ उहाँहरूले अब भने नि मैले दुई चारजना बसेर बनाउनु भयो, यसले गर्दाखेरि यो जटिल स्थिति आउँछ भन्ने हामीलाई पहिल्यै थाहा थियो। अहिले त मैले देख्दैछु यही स्थितिमा हामी पेलेरै गइयो भने पनि किन बोलेको होइन र, बोलेकै हो नि।
पहिला किन बोल्नु भएन तपाईँहरू?
पहिला मिडिया मात्र नआएको होला, कभर मात्र नपुगेको, यही कुरालाई सुनाउनलाई त हामी सडकमै जानुपर्छ भन्ने कुरा आयो नि त। अहिले हामी बाध्य भएर किन आयौँ त? हामी त वर्षौँदेखि बोलिराखेका छौँ नि त्यसमा, तर सुनवाई नै भएन। जो वरिपरि घुम्थे उहाँहरूकै मात्र माग सुनवाई भयो, उहाँहरूले जे प्रस्ताव लैजानुहुन्छ त्यही मात्र पारित भयो।
थप सेवा
आज मन्त्रालयमा एउटा प्रस्ताव बन्छ होइन, सामान्यमा जाँदाखेरि अर्को पुगिसकेको हुन्छ। स्वयं हाम्रो स्वास्थ्य मन्त्रीज्यूले पनि यो स्वीकारिसक्नु भएको छ।
र तपाईहरूले जसरी यति कुरा गरिरहँदाखेरि अबको निकास के हुन्छ त? अस्पताल नै बन्द गरेर बिरामीहरूलाई प्रत्यक्ष रूपमा असर पर्ने गरी जुन तपाईँहरू आन्दोलन सुरुवात गर्दै हुनुहुन्छ आजबाट, यसले त पक्कै पनि निकास सकारात्मकता देला जस्तो लाग्दैन। के छ तपाईँहरूको, के छ यसमा भनाइ?
होइन, यसमा चाहिँ हामी बन्द चाहिँ हाम्रो अन्तिम विकल्प हो भनेर भनेकै छैनौँ। हामी त वार्ताद्वारा होइन यसको समाधानको हुनपर्छ, समस्याको समाधान हुनपर्छ। किनकि हामी चिकित्सक भनेको त्यो सडकमा आएर त्यति धेरै ठुलो आन्दोलन गरेर तल्कै मचाउन सक्ने स्थितिमा पनि छैनौँ, किनकि हाम्रो सङ्ख्या नै एकदमै थोरै छ होइन। भन्नाले सडकमै निक्लिन पनि हामीलाई यो बाध्य पारिएको अवस्था हो। हामी चाहिँ बन्द गर्ने पक्षमा पनि छैनौँ। अहिले नै हामीलाई यो माग सम्बोधन हुन्छ भन्ने हो भने हामी त्यसमा चाहिँ तयार छौँ, तर यथोचित हुनु पर्यो, सम्मानजनक हुनु पर्यो होइन।
विगतको कुरा गर्दाखेरि जस्तो बाहिरका सरकारी अस्पतालहरूमा विभिन्न बाधा अडचनहरू देखाएर, कहिले उपकरणको समस्या देखाएर, कहिले के को समस्या देखाएर, कहिले अध्ययन विधाको कुराहरूलाई देखाएर पठाएको दरबन्दीमा उपस्थित नहुने चिकित्सकका नभएका उदाहरणहरू पनि त प्रशस्तै छन् नि, होइन र?
त्यस्तो मलाई लाग्छ त्यो त धेरै एकदमै कम हुन्। त्यो विशेषज्ञ चिकित्सक हो, विशेषज्ञ चिकित्सकको हकमा चाहिँ अब स्रोत साधन त सम्पन्न हुनैपर्छ, उसले कसरी गएर काम गर्ने। जस्तै कुरा गर्नुहुन्छ भने कुनै एनेस्थेसिया भनेको बेहोस बनाउने डक्टर हो, बेहोस बनाउने डक्टरलाई जिल्ला अस्पतालमा लगेर वा प्राथमिक स्वास्थ्य केन्द्रमा लगेर राख्ने हो भने त उसले गर्नै सक्दैन केही पनि, उसले आफ्नो क्षमता पनि बिर्सिन्छ, राष्ट्रको लगानी पनि डुब्छ। यो त सोच्नु पर्यो, सबैले सोच्नु पर्यो, बुझिदिनु पर्यो क्या। भनेको यो टेक्निकल कुरा हो, धेरै बुझ्नुहुन्न होइन, तर यो कुरा चाहिँ बुझिदिनु पर्ने हो।
पठाएको दरबन्दीमा हाजिर लगाएर मात्रै फर्किने परिपाटी पनि छ भनेर स्थानीयले गुनासो गरिरहँदाखेरि तपाईँहरू चाहिँ के भन्नुहुन्छ यसमा?
अब यसमा चाहिँ मलाई ठुलो समस्या आउँछ जस्तो लाग्दैन। यो चाहिँ कस्तो भन्दाखेरि अब उहाँहरूलाई के नपुगेको हो त्यो चाहिँ यदि त्यस्तो छ भने के अन्यल भएको हो त्यो बसेर समाधान गरिदिनुपर्छ। मलाई लाग्छ जुन पनि चिकित्सक चाहिँ होइन जो जबमा इन्ट्री गर्छ, जबमा इन्ट्री गरिसकेपछि म राष्ट्रको यो भई मैले जब स्वीकार गरिसकेपछि म जहाँ पनि जान तयार हुनुपर्छ भनेरै गरेको हो र हामी तयार छौँ, जहाँ पनि जान तयार छौँ। त्यसमा चाहिँ हाम्रो उनै छैन, कन्फ्लिक्ट नै छैन, हामी जाँदैनौँ भनेकै छैन, जान्छौँ नै, तर त्यसमा हामीले गएर काम गर्ने वातावरण मिलाइदिनु पर्यो।
वातावरण भनेको
वातावरण भनेको त्यही इक्विपमेन्ट मिलाइदिनु पर्यो होइन, मेरो क्षमता, ज्ञान र सिप त्यो ठाउँमा प्रयोग गर्ने वातावरण मिलाइदिनु पर्यो।
र त्यसको लागि नै तपाईँहरूले यो आन्दोलन गरिराख्नु भएको हो।
अहिले यो आन्दोलन चाहिँ हामीलाई चाहिँ हाम्रो वृद्धि विकास नरोकियोस् होइन, हामीले सरुवा हुन पाउने यो चाहिँ बनाइयोस् यसमा, र हामीलाई चाहिँ एजुकेसनको लागि चाहिँ बाटो खुला गरियोस्। र अहिले के पनि छ भन्दाखेरि जस्तै प्राथमिक स्वास्थ्य केन्द्रमा डाक्टर साहबहरू हुनुहुन्छ, उहाँ चाहिँ अन्डरमा बस्नुपर्ने हुन्छ। प्रशासनका मान्छेहरूले चाहिँ जस्तै छैटौँ तह भए पनि ऊ रुल चाहिँ कसले गर्छ भन्दाखेरि उहाँहरूले गर्नुहुन्छ। स्वास्थ्य कार्यालयमा कसलाई खटाइएको छ? छैटौँ तहको अधिकृत वा पाँचौँ तहको अधिकृतलाई खटाइएको छ, त्यहाँभन्दा तल चाहिँ डाक्टर साहबहरू हुनुहुन्छ। भनेको यो अब कसरी सम्मानजनक मिल्न सक्छ? यहाँ त कन्फ्लिक्ट आउँछ नि भोलि बिहान। कन्फ्लिक्ट आइसकेपछि काम गर्ने वातावरण बिग्रिन्छ। अनि हामी समृद्धिको लागि अगाडि बढिरहेका छौँ। अब स्वास्थ्य क्षेत्र नै अस्वस्थ भयो भने कसरी समृद्धि हासिल गर्न सकिन्छ र?
हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि यहाँ बोलाइदिएर मलाई यो कुराहरू भन्ने अवसर मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, 1.5 महिना अघि सरकारसँग भएको सहमति कार्यान्वयनमा ठोस पहल नभएको भन्दै सरकारी चिकित्सकहरू यति बेला आन्दोलनमा उत्रिएका छन्। सरकारी अस्पतालहरू यसै गरेर स्वास्थ्य संस्थाहरूमा बसेर काम गरिरहेका चिकित्सकहरू यति बेला सरकारको निर्णय विरुद्धमा नै आन्दोलनमा उत्रिएका हुन्। सरकारले भर्खरै मात्रै संसदबाट पास गराएको समायोजन ऐनमा भएका व्यवस्थाहरू आफू अनुकूल नभएको भन्दै यति बेला मुलुकभरका 1400 सरकारी चिकित्सकहरू आन्दोलनमा उत्रिएका छन् भनेर यहाँ हामीले कुरा कुराकानी गर्यौं र किन यो समस्या सिर्जित भयो, आखिर समायोजन ऐनमा के व्यवस्था छ, किन आफू अनुकूल भएन, यी लगायतका कुरामा कुरा गर्नका लागि हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्थ्यो सरकारी चिकित्सक संघका उपाध्यक्ष डाक्टर सुनील पौडेल। कार्यक्रम 6 प्रश्नको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।